यस भिडियोमा म माछा मार्नुदेखि लिएर माछालाई टक्क ढुङ्गामा पोलेर खानुदेखि लिएर झारहरू सबै बारीको उखाल्ने छु र आज म जसरी भए पनि पौडी खेल्न सिकेरै छाड्नेछु र 12 घन्टाको लागि
लोकल फुडहरू मात्र ट्राई गर्ने कोसिस पनि गर्नेछु है।
What's up everybody, welcome back to my channel. It's me Miss Dhunga. अनि आज चाहिँ मैले लिएर आएको छु न्यू च्यालेन्जिङ भिडियो, जसमा चाहिँ अस्ति चाहिँ हामीले एउटा च्यालेन्जिङ भिडियो बनाएको थिएँ जुन चाहिँ मैले कम्प्लिट गर्न सकिनँ, तर यस पटक चाहिँ म जसरी भए पनि कम्प्लिट गरेरै छाड्नेछु।
आज चाहिँ हामी 4-5 जना मिलेर जाँदैछौँ चपेटी, जहाँ गएर चाहिँ हाम्रो टास्कहरू कम्प्लिट गर्नेछौँ।
र गाइज आज चाहिँ हामी आइसकेको छ हाम्रो के भन्नु र आँप खाने ठाउँमा, जहाँ चाहिँ बोर्ड चाहिँ देखिँदैछैन कतै पनि, तर हामी सुरुमा चाहिँ पौडी खेल्न सिक्नेछौँ। म दुईचोटि भइसक्यो, योचोटि चाहिँ फिक्स सिकेरै छाड्छु भन्ने मेरो धारणा छ। अनि यहाँनिर मेरो छेउमा हुनुहुन्छ अमृत दाइ उता पर,
मलाई निकाल्ने।
एन्ड then हाम्रो बर्थडे बोय, अस्ति भर्खरै हामीले बाँकीमा बर्थडे खाएको छौँ।
केटालाई आज पौडी खेलाएर छाड्ने हो क्या।
अनि म यहाँ छु शेखर दाई, हामीले चाहिँ उसको बाँकीमा बर्थडे खाएको छौँ, सबैले गिफ्ट दिइसक्यो, हाम्रो खातामा लेखिरहेको छौँ। र अब
यो नेचुरल स्विमिङ पुलमा चाहिँ आज म स्विम गर्न सिकेरै छाड्नेछु। Let's see के हुन्छ।
म यता चाहिँ सिकाउनेवाला कोच हो।
दुई दिनको मेहनतपछि चाहिँ मैले फाइनली स्विम गर्न सिकेरै छाडेँ।
हामी चाहिँ पौडी खेल्दा खेल्दा वाक्कै भएर अब चाहिँ हामी हाम्रो काममा जाँदैछौँ। अनि भरे आएर खेल्छौँ कि खेल्दैनौँ थाहा छैन। सो गाइस यति भन्दै कामतिर लागौँ। म चाहिँ उफ्रिँदैछु है, झन्डै लडेँ। र अब चाहिँ हामी झार उखाल्न जाँदैछौँ र तपाईँहरूलाई म म्याजिक देखाइदिन्छु।
आँप लागेको छ भने।
1। र गाइस हामीले चाहिँ सकिसकेको छौँ, हाम्रो काम तमाम भइसकेको छ। अब चाहिँ हामी हाम्रो सेकेन्ड टार्गेट भनेको आँप खाने हो। त्यस पछाडि यता देखाउनु, त्यस पछाडि माछा मारेर आजको छाक भनेको माछै खाने हो। माछा मारिएन भने हामी घरमा गएर त्यतिकै खोर्सानी मात्र टोकेर खाना खानेछौँ है त। हाम्रो सन्दीपले चाहिँ आफ्नो बल मुद्दामा लाएर दिइसकेको छ, झार्यो। ए फाइनली आँप झरिसकेको छ। एउटा आँप भेटाइयो, त्यो पनि यो मान्छेले झारेको, तर ठुल्ठुलो छ है, मेरो हातभन्दा पनि ठुल्ठुलो, त्यो पनि पाएै छैन। आँप जत्रो पनि छैन त शेखर दाइ त। सन्दीप भनेर पनि चिन्छ, झारेन, झऱ्यो। ल फेरि दुईटा आँप चाहिँ हामीले खान पाइने भयो, टक्क साँधेर खानु बेला हो। ए एउटा आँप चाहिँ त्यहाँनिर हामीले राखिसकेको छौँ। अब चाहिँ नेक्स्ट आँप झारिसकेको छ। अब दुईवटा चाहिँ भएको छ हामीसँग, अनलिमिटेड त खाएको खाएकै भइहाल्छ, फ्रीको कुरा त अब हरियो परियो खानु च्यालेन्ज कम्प्लिट नहोला जस्तो छ यार। र अब चाहिँ त्यस पछाडि हामी यो आँप झारिसकेर खाएर चाहिँ चट्ट पारामा माछा मार्न जान्छौँ। तिनजना माहौलमा स्टुडियोमा आइसक्नु भएको छ, कसले चाहिँ झार्नु सक्नु होला त? झरेन।
दुईटा आँप बाहेक झार्न नसकेपछि
हामी लाग्यो नेक्स्ट लोकेसनतिर। एउटा आँप झरिसकेको छ, पहिलो प्रहारमै एउटा रेड डेन्जर मोटो भाइ सबले झारिसकेको छ। अनि नेक्स्ट राउन्ड अब चाहिँ कतिवटा झार्ला त? हेर्दाखेरि चान्चुने मान्छे देखिए पनि झार्नु चाहिँ खतरै झार्यो। के अरे यस्तो मात्र हानिन्छ, म भए दुईवटा झार्थेँ भन्दै दुईजना मिलेर हान्नु हुँदैछ। अनि कसले चाहिँ धेरै झार्ला त? अनि मैले चाहिँ दह्रो खानेवाला छु आजको दिन। शेखर दाईले चाहिँ आफ्नो अब मुखले बोले जस्तो अब काम पनि गर्नु पर्यो तपाईँले। Let's go. हो एउटा चाहिँ झरेको छ, तर एउटा भए पनि धन्ना झार्नु भएको छ, नत्र त मैले फेरि यस्तो हान्ने विचार गरेको थिएँ नि। थोक के अरे म भए यतिखेर त्यो सबै झारिसक्थेँ। ओइ दुईवटा झारे यार, खतरा हो। आँप आइसकेको छ, तल पौडी खेल्दै खानु कि के हो, यतिकै हान्दिनँ। किरा त कुद्दै छैन नि, गुलियो रहेछ एकदम, बवाल छ झकास। भिडियो गर्नु न।
मिठो रहेछ त हौ।
एकपट्टि चाहिँ
यहाँ किरा परेको रहेछ नि त।
यस्तो भइरहेको रहेछ नि, मिलाएर
आँप चाहिँ हामीले अनलिमिटेड खाइसकेको छौँ। गुलियो गुलियो बोरा हामीले चाहिँ भेलाइसकेको छौँ। यहाँ बोरामा देखिँदैन छैन त धेरै भएर। हाम्रो एक बोरा आँप चाहिँ अब हामी बोकेर जाँदैछौँ, भरे साधेर घरमा चट्टपारामा खाने हो। अनि गाह्रो भइरहेछ यहाँ बोक्नु पनि गाह्रो भइरहेछ कि हामी जाँदासम्म यहाँ एकजना पनि मान्छे थिएन, तर अहिले यत्रो।
दिन्छु भनेर एकपल्ट माग्नु।
अब चाहिँ हाम्रो सेकेन्ड टास्क रहेको छ माछा मार्ने, जुन चाहिँ यहाँ यत्रो यत्रो छ। तपाईँहरूलाई देखाउन सक्छु म, तर तपाईँहरूले देख्नुहुन्छ कि हुँदैन। कत्रो कत्रो क्या कोही कोही त, र कत्रो कत्रो माछा हो क्या त, पुरै माछाहरू छ त आम।
हामीले चाहिँ यो माछा मार्नको लागि हामीले हतियार बनाउँदैछौँ। यो चाहिँ कस्तो के भन्ने यसलाई, अर्ग्यानिक टाइपको हतियार।
र अब चाहिँ हामी माछा मार्न जाँदैछौँ। पक्रिनु होला त अनि हाम्रो दाइहरूले, इम्पोसिबल टास्क। र अब चाहिँ हाम्रो जाल रेडी हुँदैछ माछा मार्नुलाई। निकै टेक्निक भएको मान्छेहरू हुनुहुन्छ हाम्रो साथमा। ल म चाहिँ माछा पक्रिन गइरहेको छु। फेरि मसँग 2 सालको तजुर्बा। साँच्चीकै पो भेट्छु कि के हो, हात्ती र कुचा त अनि।
यहाँ त्यो ओइ कहाँ हो छिटीको? ऊ यहाँ रहेछ, ऊ यहाँ रहेछ, ऊ त्यहाँ रहेछ।
ए र मैले चाहिँ झिँगे माछा पक्रिसकेको छु। यो चाहिँ मैले चाहिँ यत्रो ठुलो माछा पक्रेको छु, भरे सुप बनाएर खाने हो। ए दुईटा, तिनवटा, चारवटा माछा पक्रिसकेको छु। अरू यहीँनिर छटपटिरहेछन्, तर यिनीहरूलाई म रेस्क्यु गरिदिन्छु। यत्रो त के गर्नु, भुटुन पनि हुँदैन यिनीहरू। ल जा, मैले चाहिँ माछाहरूलाई रेस्क्यु हानिदिएको छु है। आऊ ए यहाँनिर रहेछ एउटा कमजोरीवाला। चल नाटक गर्छस्। म त लाइफमै फर्स्ट टाइम माछा मार्दैछु। लाइफमा फर्स्ट टाइम भन्दा पनि पहिला बच्चातिर मारेको, तर त्यतिखेर मलाई कुनै याद पनि हुन्थेन।
आमा केटा निकाल्यो त 10 केजी त यार माछा।
कहाँ
ऊ त्यहाँ ऊ कहाँ गयो? ऊ यहाँ कुद्दैछ, ऊ यहाँ।
धेरै समयको मेहनतपछि चाहिँ बल्ल बल्ल मैले माछा पक्रिन सफल भएँ। इम्पोसिबल भन्ने कुरो केही पनि छैन। मैले जसरी नै तपाईँहरूले पनि ट्राई गर्नुभयो भने त्यो कुरा एचिभ गरेरै छाड्नुहुनेछ। सो ट्राई गर्न नछोड्नु होला है त।
त्यो पनि हराएछ, ऊ हराएछ।
आज यसकै मासु भात खाने आजको दिनमा केहीमा। अब चाहिँ पक्रिसकेको छु मैले।
चोरेर ल्यायो यत्रो।
यत्रो ठुलो छ त, अलिक जुम गर न। आज चाहिँ खोर्सानीसँग भात खुवाइ होइन, माछासँग भात खुवाइ होला जस्तो छ।
कहाँ गयो त्यो?
आफ्नै पौरखले यत्रो ठुलो माछा पारेको छु। सुरुचोटिमा यत्रो ठुलो माछा पक्रिनु भनेको निकै राम्रो कुरो हो।
भरि 9 केजी मात्र माऱ्यो है साथी हो। हामीले त यति नै माऱ्यो आज त। बेचेको यता यहाँबाट 3 केजी लगेको छ। त्यो चाहिँ ती पठाएको गिफ्ट
एकदम सस्तो सस्तो गाइस, 1 केजीको 1000 रुपियाँ मात्र।
1000 रुपियाँ मात्र, धेरै सस्तो हो क्या। हामी केटाहरूलाई चाहिँ चित्तै बुझेको छैन अरे माछा मार्दा पनि अझै केटाहरू आउँदैछ पर। म चाहिँ आज पौडी खेलिनँ, अरू चाहिँ यहाँको चाहिँ केटाहरू खेल्दै मेरो।
स्विमिङ सब टास्कहरू कम्प्लिट गरेर अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अनि हालत खराब भइसक्यो, 2-3 घन्टा त हामी पौडी खेलेरै चित्त बुझ्यो। तर फाइनली मैले आफ्नो पौडी खेल्न चाहिँ सिकेरै छाडिसकेको छु, बवाल भइसकेको छ। आजदेखि म पनि प्रोफेसनल स्विमर भन्दा पनि हुन्छ।
एकदम बवाल हानिदिन्छु फेरि यहाँदेखि उता त 2 मिनटमा।
होइन होला हो,
यति भन्दै आजको भिडियोलाई यहीँतिर एन्ड गरिदिउँ। Thanks for watching, please like, share, subscribe my channel, subscribe my channel.
होइन होला हो। मेरो त 71 कि
सास पनि झन्डै अड्क्यो यार। यति भन्दै भिडियोलाई एन्ड गर्दै है त, bye bye, tata and good bye. अर्को भिडियोमा भेट्ने बाचाका साथ अब चाहिँ अर्कोचोटि मुकब्याङ च्यालेन्ज लिएर आउँदैछु। आज चाहिँ हामीले हरियो परियो मात्र खाने च्यालेन्ज गरेका थियौँ,